नमस्कार साथीहरू, स्वागत छ यहाँहरूलाई टिएससी नेपालमा। शिक्षक सेवा आयोग तयारी गरेर बसिरहनुभएका, विशेषतः निम्न माध्यमिक तथा प्राथमिक तहको प्रथम पत्र तयारी गरेर बसिरहनुभएका सम्पूर्णको लागि आज हामीले महत्त्वपूर्ण नमुना प्रश्नोत्तर सेट लिएर उपस्थित भएका छौँ। मलाई आशा छ आजको सेट अन्तर्गत रहेर तपाईँहरूले केही मात्रामा भए पनि आफ्नो तयारीलाई मजबुत गराउन सक्नुहुनेछ र भिडियो यदि अन्तसम्म हेर्नुभयो भने आजको सेट अन्तर्गत रहेर तपाईँहरूले कतिवटा प्रश्न मिलाउन सफल हुनुभयो हामीलाई अवश्य कमेन्ट गर्नुहोला। भन्दै साथीहरू सुरु गरिहालौँ आजको महत्त्वपूर्ण विषयवस्तु। पहिलो प्रश्न रहेको छ, क्षेत्रफलका आधारमा ठुलोदेखि सानो सम्म ग्रहहरूको क्रम मिलाउँदा कुन चाहिँ क्रम सही रहेको छ? अर्थात् दिएका ग्रहहरूमा क्षेत्रफलको आधारमा ठुलोदेखि सानो क्रम मिलाउनुहोस्। अप्सनहरू बृहस्पति, शनि, अरुण, वरुण। त्यस्तै अर्को अप्सन रहेको छ शनि, अरुण, बृहस्पति, पृथ्वी। त्यस्तै अर्को अप्सन रहेको छ मङ्गल, शनि, अरुण, वरुण। र त्यस्तै अर्को अप्सन रहेको छ शनि, बृहस्पति, पृथ्वी र मङ्गल। पक्कै पनि साथीहरू तपाईँहरूले मैले प्रश्नहरू पढिसक्दा तपाईँहरूले आफ्नो अनुमानको उत्तर टिपोट गरिसक्नुपर्नेछ र मैले उत्तर भनिसकेपछि पक्कै पनि तपाईँहरूले आफ्नो उत्तर सच्याउन सक्नुहुन्छ, या मिल्या छ या मिल्या छैन भन्ने बारेमा है त। अब आजको सही उत्तरतर्फ लागौँ। तपाईँहरूले पक्कै पनि टिपोट गरिसक्नु भएको छ र आजको सही उत्तर रहेको छ अप्सन ए बृहस्पति, शनि, अरुण, वरुण। र साथीहरू एकदमै सजिलो रहेको छ यसमा, किनकि सबै साथीहरूलाई ठुलो ग्रह र सानो ग्रह त लगभग लगभग थाहा हुन्छ। कन्फ्युजन हुने भनेको चाहिँ केमा हो भन्दा बिचमा। अब यहाँ अप्सनहरूमा हेर्नुहोस् त, सबै अप्सनहरूमा हेर्दा चाहिँ तपाईँहरूको बृहस्पति ग्रह सबभन्दा ठुलो हो र बृहस्पति ग्रह के हुनु पर्यो, अप्सन मध्ये अप्सनमा चाहिँ पहिलोमा बृहस्पति हुनु पर्यो भने यहाँ अप्सन एमा मात्रै फर्स्टमा बृहस्पति छ, बाँकीमा बृहस्पति छैन। त्यसकारण तपाईँहरूले अरू केही नहेरिकन तपाईँहरूले अप्सन ए उत्तर लगाउन, टिक लगाउन सक्नुहुनेछ। दोस्रो प्रश्न, एक फेदममा कति मिटर गहिराई हुन्छ? अप्सनहरू 1.5 मिटर, 1.82 मिटर, 4 मिटर, 1 मिटर। पक्कै पनि साथीहरू तपाईँहरूले आफ्नो उत्तरको अनुमान लगाइसक्नु भएको छ होला। यो फेदम भनेको चाहिँ यो फेदोमिटरको एउटा एकाइ हो है साथीहरू। समुद्रको गहिराई नाप्न प्रयोग गरिने फेदोमिटरको एकाइ हो। अर्थात् एक फेदममा कति मिटर हुन्छ भन्ने बारेमा हुन्छ। जो समुद्रको गहिराई नापिन्छ फेदोमिटर, उसै फेदोमिटरको एकाइ अन्तर्गत रहेर यो सोधिएको। र यसको सही अप्सन रहेको छ अप्सन बी 1.82 मिटर चाहिँ एक फेदम बराबर हुने गर्दछ। तेस्रो प्रश्न, कुन सही छन् पत्ता लगाउनुहोस्। अप्सनहरू विश्वको ठुलो र लामो हिमनदी ल्याम्बर्ट हिमनदी हो। दुईमा भनिएको छ यसको लम्बाइ 400 किलोमिटर र चौडाइ चाहिँ 40 किलोमिटर रहेको छ। यो एसिया महादेशमा पर्दछ। पक्कै पनि साथीहरू तपाईँहरूले आफ्नो उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यसको सही उत्तरतर्फ जाउँ साथीहरू, के रहेछ त भन्ने बारेमा। एकमा जो भनिएको छ विश्वको ठुलो र लामो हिमनदी ल्याम्बर्ट हो, यो सही रहेको छ। त्यस्तै यसको लम्बाइ र चौडाइ 400 किलोमिटर लम्बाइ र 40 किलोमिटर चौडाइ रहेको छ, यो पनि सही रहेको छ। र तिनमा भनिएको छ यो एसिया महादेशमा पर्छ भनिएको छ, यो एसिया महादेशमा होइन, यो चाहिँ अन्टार्क्टिका महादेशमा पर्दछ। सोही अनुसार 3 गलत रहेको छ। अब सोही अनुसार अप्सनहरू हेरौँ। 1 र 3 सही भनेको छ, 3 त गलत थियो, 3 मिल्ने कुरा भएन। 1 र 2 सही भनेको छ, सबै सही सबै गलत। र यसको सही उत्तर चाहिँ रहेको छ अप्सन बी, 1 र 2 सही रहेको छ, अप्सन 3 चाहिँ गलत रहेको छ। चौथो प्रश्नतर्फ लागौँ। टाढाबाट हेर्दा उडिरहेको चिल जस्तो देखिने हिमाल कुन हो? अप्सनहरू अन्नपूर्ण हिमाल, सगरमाथा, चोमोलाम्बो, धौलागिरी। पक्कै पनि यो नयाँ कुरा रहेको छ सायद तपाईँहरूको लागि। कतिपय साथीहरूले त पढ्नु पनि भएको छ होला, कतिपय साथीहरूले पढ्नु भएको छैन होला। पक्कै पनि आफ्नो उत्तर अनुमान गरिसक्नु भएको छ भन्ने म आशा गर्दछु। र यसको सही उत्तर रहेको छ अप्सन सी, चोमोलाम्बो हिमाल चाहिँ टाढाबाट हेर्दा चाहिँ उडिरहेको चिल जस्तो आकृति देखिने गर्दछ। पाँचौँ प्रश्नतर्फ लागौँ। अवस्थितिका आधारमा नदीहरूको पूर्वबाट पश्चिमको क्रम मिलाउनुहोस् भनिएको छ। अप्सनहरू तमोर, दुधकोशी, इन्द्रावती, त्रिशुली, कालीगण्डकी। बीमा दुधकोशी, तमोर, इन्द्रावती, त्रिशुली र कालीगण्डकी। सी तमोर, दुधकोशी, त्रिशुली, इन्द्रावती र कालीगण्डकी। र डीमा दुधकोशी, तमोर, इन्द्रावती, कालीगण्डकी र त्रिशुली। र साथीहरू यहाँ चाहिँ तपाईहरूलाई सप्तकोशी नदी र सप्तगण्डकी नदीको चाहिँ सहायक नदीहरू मिश्रित गरेर दिएको छ र इक्जाममा तपाईहरूलाई सप्तगण्डकीको मात्रै र सप्तकोशीको मात्रै, सप्तकर्णालीको मात्रै, सहायक नदीहरूको पूर्वदेखि पश्चिम, सानोदेखि ठुलो आकारमा मिलाउन भनेर पनि तपाईँहरूलाई दिन सक्छ। त्यसकारण चारैतिरबाट यसलाई अध्ययन गर्नुहोला। र पक्कै पनि आजको प्रश्नको तपाईँहरूले सही उत्तरको अनुमान गरिसक्नु भएको छ र यसको सही उत्तर रहेको छ अप्सन ए, तमोर, दुधकोशी, इन्द्रावती, त्रिशुली र कालीगण्डकी चाहिँ नदीहरूको पूर्वबाट पश्चिमको क्रम सही रहेको छ। छैटौँ प्रश्न, मानव जगतमा सुरुबाट क्रमशः पछिसम्मको क्रम कुन मिल्दछ भनेर दिएको छ। अप्सनहरू धर्म, जाति, भाषा, संस्कृति। बीमा जाति, धर्म, संस्कृति, भाषा। सी संस्कृति, भाषा, धर्म, जाति। डीमा जाति, भाषा, धर्म र संस्कृति भनेको छ। र साथीहरू, तपाईँहरूले पनि यसको सही उत्तरको टिपोट गरिसक्नु भएको छ होला। र यसको सही उत्तर रहेको छ अप्सन डी, जाति, भाषा, धर्म र संस्कृति। अर्थात् सुरुदेखि क्रममा पहिला जाति, त्यस पछाडि उनीहरूको भाषा, कस्तो भाषा बोल्छन् भन्ने हुन्छ, अनि उनीहरूको धर्म कुन धर्म मान्ने भन्ने हुन्छ, अनि सोही अनुसार पछिबाट मात्रै उनीहरूको संस्कृति कस्तो छ भन्ने बारेमा हामी छुट्याउन सक्छौँ। किनकि जाति, भाषा, धर्मका आधारमा नै हामीले उनीहरूको संस्कृति, चालचलन, रहनसहनलाई छुट्याउन सक्दछौँ। सातौँ प्रश्नतर्फ लागौँ। चर्या नाच कुन समुदायको नाच हो भनेर भनिएको छ। चर्या नाच कुन समुदायको नाच हो भनेर भनिएको छ। अप्सनहरू थेरावाद, वज्रयान, तन्त्रयान, महायान। पक्कै पनि साथीहरू, तपाईँहरूले आफ्नो उत्तरको टिपोट गरिसक्नु भएको छ होला र यसको सही उत्तर चाहिँ अप्सन बी, वज्रयान समुदायको नाच रहेको छ, जुन चाहिँ एउटा यो बौद्ध मार्गी समुदाय अन्तर्गत पर्दछ है। वज्रयान भनेको चाहिँ बौद्ध मार्गी समुदाय अन्तर्गत पर्दछ। बौद्ध मार्गी समुदाय अन्तर्गत पर्ने नाचहरूमा चाहिँ उनीहरूको दुईवटा नाच रहेको हुन्छ। एउटा चाहिँ चर्या भइसक्यो, अर्को चाहिँ शास्त्रीय नृत्य पनि बौद्ध मार्गीमै पर्दछ। र यो वज्रयान भनेको चाहिँ बौद्ध मार्गीको समुदायभित्र पर्ने एउटा समुदाय हो जसलाई वज्रयान भनिन्छ। र चर्या नृत्य चाहिँ विशेष गरी बौद्ध मार्गीको पनि वज्रयान समुदायमा प्रचलित नाच रहेको छ। आठौँ प्रश्न, नेपाललाई सर्वप्रथम औपचारिक वैदेशिक सहायता कुन राष्ट्रबाट प्राप्त भएको थियो? अप्सनहरू भारत, चीन, जापान, अमेरिका। पक्कै पनि तपाईँहरूले आफ्नो उत्तरको टिपोट गरिसक्नु भएको छ होला। र यसको सही उत्तर चाहिँ अप्सन डी रहेको छ। अमेरिकाले चाहिँ सर्वप्रथम नेपाललाई औपचारिक वैदेशिक सहायता प्रदान गरेको थियो। नौ प्रश्नतर्फ लागौँ। नेपाल पर्यटन बोर्डको स्थापना कहिले भएको हो? अप्सनहरू विक्रम सम्वत 2055 साल पौष 16 गते, 2054 साल पौष 16 गते, 2056 पौष 16 र 2057 पौष 16। पक्कै पनि साथीहरू, मैले पढिसक्दा तपाईँहरूले उत्तरको अनुमान पनि सायद गरिसक्नु भएको छ। र यसको सही उत्तर रहेको छ अप्सन ए, विक्रम सम्वत 2055 साल पौष 16मा चाहिँ नेपाल पर्यटन बोर्डको स्थापना भएको थियो। दशौँ प्रश्न, थ्योरी अफ इलेक्ट्रोम्याग्नेटिक वेभका प्रतिपादक को हुन्? विज्ञान प्रविधिबाट क्वेसन परेको छ। अप्सनहरू Archimedes, Thomas Alva Edison, Maxwell, Guglielmo Marconi. पक्कै पनि साथीहरू, तपाईँहरूले विज्ञान प्रविधि अध्ययन गर्नुभएको छ भने मिलाइसक्नु भएको छ। र यसको सही उत्तर रहेको छ अप्सन सी, म्याक्सवेलले चाहिँ थ्योरी अफ इलेक्ट्रोम्याग्नेटिक वेभका प्रतिपादन गरेका थिए। 11औँ प्रश्न, डिपिटी भ्याक्सिन कहिले दिइन्छ? है, 11औँ प्रश्न, डिपिटी भ्याक्सिन कहिले दिइन्छ भनिएको छ। अप्सनहरू रहेका छन् बच्चा जन्मिएको 1 हप्तादेखि 6 महिनाभित्र, बच्चा जन्मिएको 6 हप्तादेखि 1 वर्षभित्र, बच्चा जन्मिएको 3 हप्तादेखि 3 दिनदेखि चाहिँ 6 हप्ताभित्र र बच्चा जन्मिएको 1 हप्तादेखि 1 वर्षभित्र भनिएको छ। पक्कै पनि साथीहरू, तपाईँहरूले आफ्नो उत्तरको टिपोट गरिसक्नु भएको छ र यसको सही उत्तर रहेको छ अप्सन बी, बच्चा जन्मेको 6 हप्तादेखि 1 वर्षभित्र चाहिँ डिपिटी भ्याक्सिन दिइन्छ। कहीँ कहीँ चाहिँ 10 हप्ता अथवा 14 हप्तासम्म पनि भनिएको छ। र साथीहरू, अर्को कुरा चाहिँ तपाईँहरूले अब यो त थाहा पाउनुभयो, अब डिपिटी भ्याक्सिन चाहिँ के को विरुद्ध दिइन्छ भन्ने कुरो पनि जान्न तपाईँहरूलाई जरुरी छ। जुन चाहिँ भ्यागुते रोग, लहरे खोकी, धनुषटङ्कार, हेपाटाइटिस बी र हेमोफाइलस इन्फ्लुएन्जा बी सम्बन्धी चाहिँ यो डिपिटी खोप दिइन्छ, जुन चाहिँ 3 पटक दिइन्छ। प्रत्येक 4-4 हप्ताको फरकमा चाहिँ 3 पटक दिने गरिन्छ उक्त खोप। बच्चा जन्मेको 6 हप्तादेखि 1 वर्षभित्रमा चाहिँ 3-3 पटक गरेर उक्त खोप दिने गरिन्छ। 12औं प्रश्न, देखाएका मध्ये कुन राष्ट्र सार्क सुरक्षा परिषदको अस्थायी सदस्य भएको छ? दिएका मध्ये कुन राष्ट्र सार्क सुरक्षा परिषदको अस्थायी सदस्य भएको छ भनिएको छ। श्रीलङ्का, माल्दिभ्स, भुटान, अफगानिस्तान। पक्कै पनि साथीहरू तपाईहरूले आफ्नो उत्तरको टिपोट गरिसक्नु भएको छ र यसको सही उत्तर रहेको छ अप्सन ए श्रीलङ्का चाहिँ सार्क सुरक्षा परिषदको अस्थायी राष्ट्र भएको छ। 13औं प्रश्न, नेपालसँगै बिमस्टेकको सदस्यता लिने दक्षिण एसियाली राष्ट्र कुन हो? नेपालसँगै बिमस्टेकको सदस्यता लिने दक्षिण एसियाली राष्ट्र कुन हो भनिएको छ। अप्सनहरू पाकिस्तान, भुटान, बङ्गलादेश, माल्दिभ्स। पक्कै पनि साथीहरू तपाईहरूले आफ्नो उत्तरको अनुमान लगाइसक्नु भएको छ र यसको सही उत्तर रहेको छ अप्सन बी भुटान। नेपालसँगै बिमस्टेकको सदस्यता लिने दक्षिण एसियाली अर्थात् सार्क मुलुक चाहिँ भुटान रहेको छ। 14औं प्रश्न, संयुक्त राष्ट्रसङ्घको सभामा पछिल्लो पटक भिटो प्रयोग गर्ने राष्ट्र कुन हो? र साथीहरू यो प्रश्नमा चाहिँ केही दिनदेखि निकै छलफल र बहस भइरहेको मैले देखिरहेको छु। गोरखापत्रले यो प्रश्नलाई कसरी हालेको थियो भन्नुहुन्छ भने संयुक्त राष्ट्रसङ्घको सभामा पहिलो पटक भिटो प्रयोग गर्ने राष्ट्र कुन हो भनेर माथि क्वेसन लेखेको थियो, तर आन्सरमा के लेखेको थियो? रुस सन् 2022 फेब्रुअरी 25 भनेर लेखेको थियो। त्यही गलत लेखाइको कारणले चाहिँ धेरै साथीहरूमा कन्फ्युजन मैले देखेको छु। आज चाहिँ त्यो कन्फ्युजन म तपाईँहरूलाई हटाइदिनेछु। त्यहाँ चाहिँ पछिल्लो पटक भन्नुपर्ने ठाउँमा पहिलो पटक लेखिएको थियो। पहिला यो प्रश्न छलफल गरौँ, त्यस पछाडि गरौँला। संयुक्त राष्ट्रसङ्घको सभामा पछिल्लो पटक भिटो प्रयोग गर्ने राष्ट्र कुन हो भनेको छ। पक्कै पनि तपाईँलाई थाहा छ, रुस हो, जसले चाहिँ सन् 2022 फेब्रुअरी 25 मा चाहिँ पछिल्लो पटक भिटो प्रयोग गरेको थियो, जसमा चाहिँ युक्रेन र रुसको युद्धमा जुन शान्ति सम्झौताको बारेमा जहाँ सभा भएको थियो त्यहाँ चाहिँ उसले भिटो प्रयोग गरेको थियो। र रह्यो कुरा चाहिँ साथीहरू अब कि संयुक्त राष्ट्रसङ्घमा पहिलो पटक भिटो प्रयोग गर्ने राष्ट्र कुन हो? यो बेलायत हो साथीहरू। यसमा कहिले पनि तपाईँहरू कन्फ्युजन नहुनुहोला। पहिलो पटक भिटो प्रयोग गर्ने राष्ट्र बेलायत हो, जसले चाहिँ 1956 मा भिटो प्रयोग गरेको थियो। इजिप्टबाट एङ्ग्लो फ्रेन्च सैनिकलाई हटाउन गरिएको निर्णयमाथि चाहिँ उसले बेलायतले सर्वप्रथम भिटो प्रयोग गरेको थियो। र धेरै पटक भिटो प्रयोग गर्ने चाहिँ रुस हो र दोहोरो भिटो प्रयोग गर्ने पनि रुस हो र अन्तिम पटक अर्थात् पछिल्लो पटक भिटो प्रयोग गर्ने राष्ट्र पनि रुस हो है साथीहरू। यो कुरामा तपाईँ कन्फ्युज हुँदै नहुनुहोला। पहिलो भिटो प्रयोग गर्ने चाहिँ बेलायत 1956, त्यस पछाडि धेरै पटक अनि दोहोरो र अहिले पछिल्लो पटक भिटो प्रयोग गर्ने राष्ट्र चाहिँ रुस रहेको छ। यसमा कन्फ्युजन अब तपाईँहरू नहुनुहोला। 15औं प्रश्न, अन्डर 19 विश्वकप क्रिकेट प्रतियोगिता 2022 को उपाधि कसले जितेको छ? भारतले जितेको छ है। अन्डर 19 विश्वकप क्रिकेट प्रतियोगिता 2022 कसले जितेको छ? भारतले जितेको छ। भारत चाहिँ पाँचौँ पल्ट सो उपाधि जित्न सफल भएको हो, जसले इङ्ल्यान्डलाई हराउँदै आफ्नो उपाधि जितेको थियो, जस अन्तर्गत इङ्ल्यान्ड चाहिँ उपविजेता बनेको थियो, जसमा चाहिँ 16 टिमको सहभागिता रहेको थियो। सन् 2022 जनवरी 14देखि लिएर फेब्रुअरी 5 सम्म सञ्चालन भएको थियो उक्त अन्डर 19 विश्वकप क्रिकेट प्रतियोगिता। र प्लेयर अफ the सिरिजको उपाधि चाहिँ दक्षिण अफ्रिकाका डेवाल्ड ब्रेभिसले चाहिँ जितेका थिए। र साथीहरू यहीँ पनि तपाईँहरूको कन्फ्युजन हुने कुरा अर्को के आउँछ भन्दा यो त भयो अन्डर 19 विश्वकप क्रिकेट प्रतियोगिता र अर्को चाहिँ T20 विश्वकप क्रिकेट प्रतियोगिता कसले जितेको थियो भनेर पनि तपाईँहरूलाई प्रश्न सोधिन सक्छ, जो चाहिँ अस्ट्रेलियाले जितेको थियो। यसमा कन्फ्युज नहुनुहोला। अन्डर 19 विश्वकप क्रिकेट प्रतियोगिता र T20 विश्वकप क्रिकेट प्रतियोगितामा चाहिँ तपाईँ नझुक्किनुहोला। U19 भनेपछि भारत सम्झिनु जितेको र T20 भनेपछि चाहिँ अस्ट्रेलिया सम्झिनु होला। 16औं प्रश्न चाहिँ मैले आइक्यूबाट समावेश गरेको छु। अङ्ग्रेजी वर्णमाला क्रमका अनुसार दिएका शब्दहरूमध्ये कुन शब्द सुरुमा पर्दछ? एकदमै सजिलो क्वेसन है यो। यो चाहिँ एकदमै सजिलो क्वेसन छ र हाम्रो सिलेबसमा यो क्वेसन राखेको छ, तपाईँहरूलाई सोध्न सक्छ यो क्वेसन, एकदमै सजिलो क्वेसन, किनकि यसमा तपाईँहरूले एबिसिडीमा लेटर कुन चाहिँ लेटर पहिला आउँछ भन्ने जाने मात्रै तपाईँहरूले मिलाउन सक्नुहुन्छ। त्यो त सबैलाई थाहा छ, ए पछि बी आउँछ, बी पछि सी आउँछ भन्ने यस्ता कुराहरू सबैलाई थाहा छ। जसमा जाउँ साइन्स, सेक्युरिटी, त्यस पछाडि स्क्रिप्ट नेचर, कि स्क्र्याम्बल, यो चाहिँ कुनै कुनै वर्डहरू चाहिँ बिना शब्दको वर्ड पनि राखिदिएको हुन्छ, बिना अर्थको वर्ड पनि राखिदिएको हुन्छ यसमा है। तपाईँहरूले यसमा चाहिँ खालि वर्ड हेर्नुपर्ने हुन्छ कुन कुन। अब सबैमा हेरौँ, एस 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 सबैमा एस छ होइन, त्यसबाट जाने कुरो हामी सकेनौँ। त्यसपछि अर्को सेकेन्ड लेटर हेरौँ, सबैमा सी छ। थर्ड लेटर हेरौँ त पहिलोमा आई छ थर्ड लेटर भने बाँकी सबैमा के छ, आरआरआर रहेको छ। अब हामीले बाँकी अप्सन हेर्ने कुरा भएन, पहिला आई आइसक्यो, बाँकीमा पनि अब एक दुईवटा अप्सनमा आई आएको भए त्योभन्दा पछिको अक्षर पनि हामीले हेर्नुपर्ने हुन्थ्यो। तर यसमा चाहिँ तेस्रोमा आई भएको एउटा मात्रै अप्सन भयो, बाँकी सबैमा आर भएको कारणले चाहिँ अप्सन क नै अङ्ग्रेजी वर्णमाला अनुसार चाहिँ पहिलो स्थानमा आउने गर्दछ। 17औं प्रश्न, यदि कुनै रकमको 25% बराबर 500 हुन्छ भने उक्त रकमको 2 भागको 4 भाग कति हुन्छ? साथीहरू यो प्रश्न अलिकता मिस्टेक परेको छ है साथीहरू। यो प्रश्न यसो नभएर कुनै रकमको 25% बराबर 500 हुन्छ भने उक्त रकम कुन हो भनेर भन्नुपर्ने हो यसमा है। उक्त रकम कुन हो भनेर भन्नुपर्ने हो खासमा। र यसको सही उत्तर चाहिँ अप्सन ग 2000 हुन जान्छ। 2000 को 25% कति हुन्छ? 500 हुन जान्छ। त्यसकारण यसलाई सच्याउनु होला है साथीहरू। यदि कुनै रकमको 25% बराबर 500 हुन्छ भने उक्त रकम कुन हो भन्नुपर्ने ठाउँमा दुई भागको 4 भाग हुन्छ भनेर राखिएको छ। यो मिस्टेक भएको छ, यसलाई यति सम्झिनु होला। कुनै रकमको 25% बराबर 500 हुन्छ भने दिएका मध्ये उक्त रकम कुन हो भनेर हेर्नुहोला, जसको अप्सन चाहिँ अप्सन ग 2000 सही रहेको छ। 18औं प्रश्न, SIGHT is written as FVTUG, how is REVEAL written भनेको छ। अर्थात् SIGHT FVTUG लेखिन्छ भने REVEAL चाहिँ के लेखिन्छ भनेर कोडिङ डिकोडिङबाट हामीलाई प्रश्न सोधेको छ। र साथीहरू यो प्रश्न चाहिँ म तपाईँहरूलाई जिम्मा दिन्छु है, तपाईँहरूले मिलाउने कोसिस गर्नुहोला। एन्सर चाहिँ म भनिदिन्छु, तर कसरी भन्ने कुरा तपाईँहरूले मिलाउने कोसिस गर्नुहोला, किनकि तपाईँहरूलाई जस्तै मैले यहाँबाट एन्सर भनिदिँदा तपाईँहरूको सिधै एन्सर पढ्ने बानी हुन्छ र आफूले तपाईँहरू प्र्याक्टिस गर्नु हुँदैन। त्यसकारण तपाईँहरूले पहिला आफूले प्र्याक्टिस गरेर मात्रै यसको एन्सर दिने कोसिस गर्नुहोला भिडियोलाई पज गरेर। र यसको सही उत्तर रहेको छ साथीहरू घ हुन्छ, REVEAL बराबर ERIRNY घ हुने गर्दछ। र साथीहरू तपाईँहरूले यसको लजिक चाहिँ मलाई पक्कै पनि बताउनु पर्नेछ। 19औं प्रश्न, फुल कोपिला भए जस्तै तुलसीको के हुन्छ? यो त सबैले धेरै पहिलादेखि बच्चादेखि नै पढ्दै आएको क्वेसन रहेको छ, मिलाइसक्नुभयो सबैले यो क्वेसनहरू चाहिँ। र यसको सही उत्तर रहेको छ मञ्जरी हुने गर्दछ, तुलसीको मञ्जरी हुने गर्दछ। 20औं प्रश्न, 10, 18, 28, 40, 54, 70 वाट, यो चाहिँ सिरिज रहेको छ। यस्ता प्रश्नहरूलाई पनि तपाईँहरूले भिडियो पज गरेर उत्तर भन्नुभन्दा पहिला तपाईँहरूले भिडियो पज गरेर उत्तर मिलाउने कोसिस गर्नुहोला, अनि मात्र तपाईँहरूले उत्तर भिडियोमा भनेको उत्तर जान्ने कोसिस गर्नुहोला। र यसको लजिक चाहिँ सिम्पल लजिक रहेको छ। जस्तै पहिलोमा कति जोडिएको छ भन्ने हुन्छ साथीहरू, 10 प्लस 8 18 हुन्छ। त्यस पछाडि फेरि पहिलोमा 8 जोडियो, त्यस पछाडि 2 स्टेप बढाएर 10 जोडिएछ, 18 प्लस 10 28, 28बाट फेरि 2 बढाएर 12 जोडिएको छ, 28 प्लस 12 40, 40मा फेरि 14 जोडिएको छ 54, र 54मा चाहिँ फेरि 16 जोड्दा चाहिँ 70 भएको छ। भने अब 70मा चाहिँ कति जोड्नु पर्यो भन्दा 18 जोड्नु पर्यो, र 70मा 18 जोड्दा चाहिँ 88 यसको राइट एन्सर हुन आउँछ। 21औं प्रश्न, जब कुनै सञ्चालित अवस्थामा रहेको शैक्षिक प्रक्रियाबाट प्राप्त जानकारीले त्यस शैक्षिक प्रक्रियाको विकासमा सघाउ पुर्याउँछ भने त्यसलाई डडर भनिन्छ, अर्थात् के भनिन्छ? अप्सनहरू रहेका छन् पुनर्बल, उत्प्रेरणा, पृष्ठपोषण, सम्बलक। पक्कै पनि साथीहरू तपाईँहरूले आफ्नो उत्तरको अनुमान लगाइसक्नु भएको छ र यसको सही उत्तर रहेको छ अप्सन ग पृष्ठपोषण। 22औं प्रश्न, नेपालको पाठ्यक्रम अनुसार कुनै विषयको पठन पाठनमा खर्च भएको कति समय अवधिलाई एक पाठ्य घण्टा मानिन्छ भनिएको छ। पक्कै पनि तपाईँहरूले उत्तर सही मिलाइसक्नु भएको छ होला। अप्सनहरू रहेका छन् 32 घण्टा, 34 घण्टा, 36 घण्टा र 30 घण्टा। पक्कै पनि यसको सही उत्तर टिपोट गरिसक्नु भएको छ र यसको सही उत्तर रहेको छ अप्सन क 32 घण्टा। 23औं प्रश्न, उत्तर बाल्यावस्थाको अन्त्यसम्ममा बालबालिकाका कतिवटा स्थायी दाँतहरू आइसकेका हुन्छन्? अप्सनहरू 26वटा, 28वटा, 30वटा, 32वटा। पक्कै पनि साथीहरू तपाईँहरूले आफ्नो सही उत्तर मिलाइसक्नु भएको छ र यसको सही उत्तर रहेको छ अप्सन ख 28वटा दाँत आइसकेका हुन्छन्।
24औं प्रश्न, विकास भनेको क्रमिक तथा व्यवस्थित परिवर्तनको प्रगतिशील क्रम हो, यो डटको भनाइ हो। अर्थात् विकास भनेको क्रमिक तथा व्यवस्थित परिवर्तनहरूको प्रगतिशील क्रम हो, यो कसको भनाइ हो भनिएको छ। अप्सनहरू हर्लक, टेम्प्लिन, टावा, थर्नडाइक। पक्कै पनि साथीहरू तपाईहरूले आफ्नो सही उत्तर मिलाइसक्नु भएको छ होला र यसको सही उत्तर रहेको छ अप्सन क, हर्लकको चाहिँ यो परिभाषा रहेको। 25औं प्रश्न, शिक्षाको किन्डरगार्टन पद्धतिका प्रतिपादक को हुन्? अर्थात् शिक्षामा किन्डरगार्टन पद्धतिका प्रतिपादक को हुन्? अप्सनहरू पेस्तालोजी, हेगेल, सुक्रात, फ्रोबेल। पक्कै पनि साथीहरू तपाईहरूले आफ्नो प्रश्नको उत्तर टिपोट गरिसक्नु भएको छ र यसको सही उत्तर रहेको छ अप्सन घ, फ्रोबेलले चाहिँ शिक्षामा किन्डरगार्टन पद्धतिको प्रतिपादक गरेका थिए। 26औं प्रश्न, नेपालको पहिलो कलेज त्रिचन्द्र कलेज स्थापना कालमा कुन विश्वविद्यालयसँग सम्बन्धित थियो? अप्सन रहेका छन् कलकत्ता, पटना, बिहार, बनारस। पक्कै पनि साथीहरू तपाईहरूले आफ्नो उत्तरको अनुमान गरिसक्नु भएको छ र यसको सही उत्तर रहेको छ अप्सन क, कलकत्ता विश्वविद्यालयसँग सम्बन्धित थियो। 27औं प्रश्न, आर्नोल्ड जेसलले प्रतिपादन गरेको निकट दूर नियमसँग देखाएको कुन कुन कुरा सम्बन्धित छ? अप्सनहरू मानव विकास सेदेखि पाउतिर हुँदै जान्छ, घ प्रारम्भमा टाउको क्षेत्र विकास हुन्छ, ग सुरुमा छातीको विकास हुन्छ र तत्पश्चात आन्तरिक अङ्गको विकास हुन्छ, घ विकास मानिसको शरीरको केन्द्रीय भागबाट टाढातिर हुँदै जान्छ। पक्कै पनि साथीहरू तपाईहरूले आफ्नो उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यसको सही उत्तर रहेको छ साथीहरू अप्सन घ, विकास मानिसको शरीरको केन्द्रीय भागबाट टाढातिर हुँदै जान्छ भन्नु चाहिँ आर्नोल्ड जेसलले प्रतिपादन गरेको निकट दूर नियम हो। 28औं प्रश्न, जेनोटाइप केसँग बढी मिल्दो छ? अप्सनहरू स्थायित्वमा, यथार्थमा, निरन्तरतामा, प्रकृतिमा। पक्कै पनि साथीहरू तपाईहरूले आफ्नो उत्तरको अनुमान लगाइसक्नु भएको छ र यसको सही उत्तर रहेको छ अप्सन ग, निरन्तरतामा चाहिँ जेनोटाइप बढी मिल्दो देखिन्छ। 29औं प्रश्न, प्याभलभको प्रयोगमा घन्टी र मासुको प्रस्तुति बीचको समय अन्तर कति रहेको थियो? प्याभलभको प्रयोगमा घन्टी र मासु को प्रस्तुति बीचको समय अन्तर कति रहेको थियो? अप्सनहरू 15 सेकेन्ड, 1 मिनेट, 3 मिनेट, 5 मिनेट। पक्कै पनि साथीहरू तपाईहरूले आफ्नो उत्तरको टिपोट गरिसक्नु भएको छ होला र यसको सही उत्तर रहेको छ अप्सन क, 15 सेकेन्ड चाहिँ घन्टी र मासु बीचको प्रस्तुतिको समय अन्तर रहेको थियो प्याभलभको शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तमा। 30औं प्रश्न, सम्बन्धन आश्रित सिकाइ भन्नाले तलको मध्ये कुन सिकाइ सिद्धान्तलाई जनाउँछ? सम्बन्धन आश्रित सिकाइ भन्नाले तलको कुन सिकाइ सिद्धान्तलाई जनाउँछ? अन्तर्दृष्टि, शास्त्रीय सम्बन्धन, प्रयत्न र भुल, क्रियापरक सम्बन्धन। पक्कै पनि साथीहरू तपाईहरूले आफ्नो उत्तरको अनुमान गरेर टिपोट गरिसक्नु भएको छ होला र यसको सही उत्तर रहेको छ अप्सन घ, क्रियापरक सम्बन्ध चाहिँ सम्बन्धन आश्रित सिकाइ सिद्धान्त हो। 31औं प्रश्न, कुनै पाठको सिकाइ पश्चात निश्चित रूपमा यो यो र यस्ता यस्ता ज्ञान र सिपहरू प्राप्त गर्न सकिने उद्देश्यहरूको किटान गरिएका उद्देश्यलाई के भनिन्छ? अप्सनहरू रहेका छन् साधारण उद्देश्य, विशिष्ट उद्देश्य, ध्येय, लक्ष्य। पक्कै पनि साथीहरू यो सजिलो प्रश्न रहेको छ, तपाईहरूले मिलाइसक्नु भएको छ कतिपय साथीहरूले र यसको सही उत्तर रहेको छ अप्सन ख, विशिष्ट उद्देश्य चाहिँ, जसलाई चाहिँ कि प्राप्त गर्न सकिने उद्देश्य पनि भनेर भनिन्छ। 32औं प्रश्न, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले प्रारम्भिक बाल शिक्षाका कतिवटा सक्षमता तय गरेको छ? अप्सनहरू 4वटा, 5वटा, 6वटा, 8वटा। पक्कै पनि साथीहरू तपाईहरूले आफ्नो उत्तरको टिपोट गरिसक्नु भएको छ र यसको सही उत्तर रहेको छ अप्सन ग, 6वटा उद्देश्य चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले प्रारम्भिक बाल शिक्षाको सक्षमता तय गरेको छ। 33औं प्रश्न, एडगर डेलको वर्गीकरण अन्तर्गत शैक्षिक सामग्रीको प्रकारमा कुन पर्दछ? दृश्य सामग्री, मुद्रित सामग्री, श्रव्य दृश्य सामग्री, प्रक्षेपण गरिएका सामग्रीहरू। पक्कै पनि साथीहरू तपाईहरूले आफ्नो उत्तरको टिपोट गरिसक्नु भएको छ र यसको सही उत्तर रहेको छ अप्सन घ प्रक्षेपण गरिएका सामग्रीहरू। विशेषज्ञहरूको सानो छलफलमा गराइने विद्यार्थीको भूमिका श्रोता हुने र छलफलबाटै निष्कर्षमा पुगिने छलफलको प्रारूप कुन हो? अप्सनहरू वाद विवाद, पेनल छलफल, मस्तिष्क झन्झा, गोलमेच छलफल। पक्कै पनि साथीहरू तपाईहरूले आफ्नो उत्तरको अनुमान लगाइसक्नु भएको छ होला। यो चाहिँ शिक्षण विधि हो जसमा चाहिँ अन्तर्क्रियात्मक शिक्षण विधि अन्तर्गत छलफल शिक्षण विधि पर्ने गर्दछ र उक्त छलफल शिक्षण विधिमा पनि पर्ने चाहिँ पेनल छलफल विधि चाहिँ यो विशेषज्ञको सानो छलफलमा गराइने एउटा छलफल मानिन्छ। सही अनुसार यसको अप्सन चाहिँ अप्सन ख चाहिँ सही रहेको छ। 35औं प्रश्न, मापनका चरणहरूमा तलको मध्ये कुन पर्दैन? गुणहरूको पहिचान र परिभाषा, गुणलाई प्रत्यक्ष रूपमा मापनयोग्य बनाउन आवश्यक क्रियाहरूको समूह निर्माण गर्नु, गुणलाई विश्लेषण गरी लेखाजोखा गर्नु, गुणलाई तुलनात्मक र परिमाणात्मक एकाइमा परिवर्तन गर्नु। पक्कै पनि साथीहरू तपाईहरूले आफ्नो उत्तरको अनुमान गरिसक्नु भएको छ होला। यसको सही उत्तर रहेको छ अप्सन ग, गुणलाई विश्लेषण गरी लेखाजोखा गर्नु चाहिँ यो मापनमा पर्दैन, यो चाहिँ मूल्याङ्कन अन्तर्गत पर्दछ। 36औं प्रश्न, शक्तिशाली पक्षले कमजोर पक्षलाई बलपूर्वक दमन गरेर द्वन्द्व समाधान गर्ने द्वन्द्व व्यवस्थापनको रणनीति देखाएको मध्ये कुन पर्दछ? अर्थात् शक्तिशाली पक्षले कमजोर पक्षलाई बलपूर्वक दमन गरेर द्वन्द्व समाधान गर्ने द्वन्द्व व्यवस्थापनको रणनीति देखाएको अन्तर्गत कुन अन्तर्गत पर्दछ? अप्सनहरू समायोजनमूलक, सहकार्यमूलक, इन्कारीमूलक, प्रतिस्पर्धात्मक। र यसको सही उत्तर पक्कै पनि तपाईँहरूले टिपोट गरिसक्नु भएको छ। र यसको सही उत्तर रहेको छ अप्सन घ, प्रतिस्पर्धात्मक चाहिँ यसलाई भनिन्छ। 37औं प्रश्न, मामला अध्ययनसँग देखाएको कुन सम्बन्धित छ? अप्सनहरू आफ्नै लागि सुधार, कार्याभ्यासमा परिवर्तन, वैयक्तिक अध्ययन, सिद्धान्तको निर्माणमा उपयोग। पक्कै पनि साथीहरू आफ्नो उत्तर टिपोट गरिसक्नु भएको छ होला। र यसको सही उत्तर रहेको छ अप्सन ग, वैयक्तिक अध्ययन चाहिँ मामला अध्ययनसँग सम्बन्धित रहेको छ। 38औं प्रश्न, शिक्षाको मूल्याङ्कन एउटा उद्देश्य नै भएको छ भने परीक्षा के हो? शिक्षाको मूल्याङ्कन एउटा उद्देश्य नै भएको छ भने परीक्षा के हो? अप्सनहरू जाँच, साधन, खोज, मापन। पक्कै पनि तपाईहरूले यसको उत्तर मिलाइसक्नु भएको छ होला। र यसको सही उत्तर रहेको छ साधन है। मूल्याङ्कन चाहिँ एउटा के रहेको छ, परीक्षा चाहिँ के रहेको छ, मूल्याङ्कन गर्ने एउटा साधन रहेको छ। 39औं प्रश्न, कक्षा कोठा व्यवस्थापन गर्दा ध्यान दिनुपर्ने कुरामा देखाएको मध्ये कुन पर्दैन? अप्सनहरू विद्यार्थीको हिँडडुल गर्ने कार्यलाई न्यूनतम हुने किसिमको बसाइ व्यवस्था गर्नुपर्दछ, न्यूनतम समयमा कक्षा कोठा व्यवस्थापन कार्य पुरा गर्नुपर्दछ, शिक्षण सिकाइको उद्देश्य अनुरूप नै कक्षा कोठा व्यवस्थापन हुनुपर्दछ, कक्षा कोठा व्यवस्थापनका कार्यमा विद्यार्थीलाई समावेश गरिनु आवश्यक हुँदैन। पक्कै पनि साथीहरू तपाईहरूले यसको उत्तर पनि मिलाइसक्नु भएको छ होला। सजिलो छ, तपाईँले यसमा चाहिँ बुझेर पनि आन्सर मिलाउन सक्नुहुन्छ। र यसको सही उत्तर रहेको छ अप्सन घ, कक्षा कोठा व्यवस्थापनका कार्यमा विद्यार्थीलाई समावेश गरिनु आवश्यक हुँदैन भनेको छ। यो गलत रहेको छ, किनकि विद्यार्थीलाई आवश्यक हुन्छ, बिना विद्यार्थी कक्षा कोठा व्यवस्थापन हुँदैन। शिक्षक शिक्षण आयोजना 2002 र 9 ले प्राथमिक तहका कस्ता शिक्षकहरूका लागि विशेष प्याकेज कार्यक्रम मार्फत तालिम सञ्चालन गरेको थियो? अप्सनहरू रहेका छन् नवप्रवेशी शिक्षक, 15 वर्ष सेवा पुरा गरेका शिक्षक, 15 वर्ष सेवा अवधि र 45 वर्ष उमेर पुगेका शिक्षक, 50 वर्ष उमेर पुरा गरेका स्थायी शिक्षक। पक्कै पनि तपाईहरूले यसको उत्तर मिलाइसक्नु भएको छ होला। र यसको सही उत्तर रहेको छ अप्सन ग, 15 वर्ष सेवा गरेका शिक्षक र जसको उमेर चाहिँ 45 वर्ष उमेर पुगेका शिक्षकहरूलाई चाहिँ विशेष प्याकेज अन्तर्गत तालिम कार्यक्रम सञ्चालन गरेको थियो 2009देखि 2002देखि 2009सम्म। 41औं प्रश्न, मूल्य र सञ्चालन खर्चमा सबैभन्दा सस्तो प्रिन्टर कुन हो? कम्प्युटर सम्बन्धी प्रश्न रहेको छ। मूल्य र सञ्चालन खर्चमा सबैभन्दा सस्तो प्रिन्टर कुन हो भनेको छ। इङ्कजेट, डट म्याट्रिक्स, लेजर, थर्मल। पक्कै पनि साथीहरू तपाईहरुले आफ्नो उत्तरको अनुमान गरिसक्नु भएको छ र यसको सही उत्तर रहेको छ डट म्याट्रिक्स चाहिँ मूल्य र सञ्चालन खर्चमा सबैभन्दा कम खर्च आउने प्रिन्टर रहेको छ। 42औं प्रश्न, कम्प्युटरलाई टेलिफोन लाइनबाट इन्टरनेटमा जडान गर्न तलका मध्ये कुन उपकरण आवश्यक पर्दछ? कम्प्युटरलाई टेलिफोन लाइनबाट इन्टरनेटमा जडान गर्न तलका मध्ये कुन उपकरण आवश्यक पर्दछ भनिएको छ। क modem, hub, extension board, switch. पक्कै पनि साथीहरू तपाईहरुले यसको उत्तर मिलाइसक्नु भएको छ होला र यसको सही उत्तर चाहिँ अप्सन क मोडेम रहेको छ। कम्प्युटरलाई टेलिफोन लाइनबाट इन्टरनेटमा जडान गर्नको लागि मोडेमको आवश्यकता पर्दछ। 43औं प्रश्न, विश्वमा इन्टरनेटको सर्वप्रथम प्रयोग कहिलेबाट भएको हो? अप्सनहरू रहेका छन् सन् 1993, सन् 1992, सन् 1990, सन् 1987। पक्कै पनि साथीहरू तपाईहरुले आफ्नो उत्तरको अनुमान गरिसक्नु भएको छ र यसको सही उत्तर रहेको छ सन् 1990 देखि विश्वमा सर्वप्रथम इन्टरनेटको प्रयोग भएको थियो। 44औं प्रश्न, डिजिटल नेपाल फ्रेमवर्क कहिले जारी भयो? डिजिटल नेपाल फ्रेमवर्क कहिले जारी भयो? अप्सनहरू विक्रमसम्म 2074, विक्रमसम्म 2075, विक्रमसम्म 2076, विक्रमसम्म 2077। पक्कै पनि साथीहरू तपाईहरुले पनि यसको उत्तर अनुमान गरिसक्नु भएको छ र यसको सही उत्तर रहेको छ अप्सन ग विक्रमसम्म 2076 देखि डिजिटल नेपाल फ्रेमवर्क जारी भएको थियो। 45औं प्रश्न, विद्युतीय कारोबार ऐन 2063 अनुसार गठन गरिने सूचना प्रविधि न्यायाधिकरणको अध्यक्ष को हुन्छ? अप्सनहरू कानुन सदस्य, सूचना प्रविधि सदस्य, वाणिज्य सदस्य, सदस्यहरूले आफूमध्येबाट छानेको व्यक्ति। पक्कै पनि तपाईहरुले पनि यसको उत्तर अनुमान लगाइसक्नु भएको छ र यसको सही उत्तर रहेको छ अप्सन क कानुन सदस्य चाहिँ विद्युतीय कारोबार ऐन 2063 अनुसार गठन गरिने सूचना प्रविधि न्यायाधिकरणको अध्यक्ष हुने व्यवस्था रहेको छ। 46औं प्रश्न, नेपालको संविधान कुन धारामा महिलाको हकको व्यवस्था गरिएको छ र उक्त धारामा कतिवटा उपधारा रहेका छन्? है, नेपालको संविधान अथवा 2072 को कुन धारामा महिलाको हकको व्यवस्था गरिएको छ र उक्त धारामा कतिवटा उपधारा रहेका छन् भनिएको छ। अप्सन रहेका छन् धारा 39 उपधारा 6, धारा 38 उपधारा 6, त्यस्तै धारा 38 उपधारा 10, धारा 28 उपधारा 5। र साथीहरू यसको उत्तर पनि तपाईहरुले पक्कै पनि मिलाइसक्नु भएको छ होला र यसमा चाहिँ तपाईहरुले सजिलोबाट जानुपर्ने हुन्छ। जस्तै सर्वप्रथम तपाईहरुलाई महिलाको हक कतिमा छ भन्ने कुरो तपाईहरुलाई प्रश्न भयो भने बाँकी अप्सनलाई नहेर्दा पनि हुन्छ। जस्तै महिलाको हक धारा 38 मा रहेको छ भने तपाईहरु क र घ चाहिँ तपाईहरुको आन्सर हुने कुरो भएन, यसलाई पहिला नै आउट गरिदिनुस्। क र घलाई चाहिँ पहिला नै आउट गरिदिनुस्, किनकि धारा 38 मा महिलाको हक छ तर कमा 39, खमा र घमा 28 भनिएको छ। दुईटा अप्सनलाई आउट गरिदिनुस् र ख र ग मध्ये चाहिँ अब एउटा अप्सन तपाईहरुले रोज्नुपर्ने हुन्छ। धारा 38 उपधारा 6 है, यसको सही उत्तर चाहिँ अप्सन ख रहेको छ। धारा 38 मा उपधारा 6वटा गरेर महिलाको हक भनेर व्यवस्था गरिएको छ नेपालको वर्तमान संविधानमा। 47औं प्रश्न, शिक्षा ऐन 2028 संशोधनसहित अनुसार गाउँ वा नगर शिक्षा समितिमा कतिजना सदस्य रहन्छन्? शिक्षा ऐन 2028 संशोधनसहित अनुसार गाउँ वा नगर शिक्षा समितिमा कतिजना सदस्य रहन्छन्? अप्सनहरू रहेका छन् 7 जना, 9 जना, 10 जना, 11 जना। पक्कै पनि साथीहरू तपाईहरुले यसको उत्तर अनुमान गरिसक्नु भएको छ र यसको सही उत्तर रहेको छ अप्सन घ 11 जना चाहिँ गाउँ वा नगर शिक्षा समितिमा रहने गर्दछन्। 48औं प्रश्न, सामुदायिक विद्यालयको शिक्षकको नियुक्ति कसले गर्दछ? शिक्षक सेवा आयोगको सिफारिसमा शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखले, शिक्षक सेवा आयोगको सिफारिसमा व्यवस्थापन समितिले, छनौट समितिको सिफारिसमा प्रधानाध्यापकले र घमा माथिका कुनै पनि होइन। र पक्कै पनि साथीहरू तपाईहरुले यसको उत्तर अनुमान लगाइसक्नु भएको छ। पक्कै पनि यसमा पनि तपाईहरु होइन भन्ने अप्सनबाट जान सक्नुहुन्छ। जस्तै शिक्षक सेवा आयोगको सिफारिसमा व्यवस्थापन समिति भनेको ख, किनकि व्यवस्थापन समितिले शिक्षक नियुक्ति गर्ने कुरो भएन। त्यस्तै छनौट समितिको सिफारिसमा प्रधानाध्यापकले पनि शिक्षक नियुक्ति गर्ने कुरो भएन र माथिका कुनै पनि होइनन् भन्ने अप्सन पनि रहेको छ। र एउटा कमा जाउँ हामी, शिक्षक सेवा आयोगको सिफारिसमा शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखले, र यसको सही उत्तर रहेको छ अप्सन क, शिक्षक सेवा आयोगको सिफारिसमा शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखले चाहिँ सामुदायिक विद्यालयको शिक्षकको नियुक्ति गर्ने गर्दछ। 49औं प्रश्न, शिक्षकको बढुवाको प्रयोजनमा सेवा प्रवेशका लागि तोकिएको न्यूनतम शैक्षिक योग्यता बापत कति अङ्क पाउने व्यवस्था रहेको छ? अप्सनहरू रहेका छन् प्रथम श्रेणीको लागि 15, द्वितीय श्रेणीको लागि 12 र तृतीय श्रेणीको लागि 10। अप्सन ख प्रथम श्रेणीको लागि 25, द्वितीय श्रेणीको लागि 20 र तृतीय श्रेणीको लागि 15। गमा चाहिँ प्रथम श्रेणीको लागि 15, द्वितीय श्रेणीको लागि 13 र तृतीय श्रेणीको लागि 11। र खमा चाहिँ प्रथम श्रेणीको लागि 10, द्वितीय श्रेणीको लागि 8 र तृतीय श्रेणीको लागि 6 अङ्क। पक्कै पनि साथीहरू तपाईहरूले यसको उत्तर मिलाइसक्नु भएको छ होला र यसको सही उत्तर रहेको छ अप्सन ग, प्रथम श्रेणीको लागि 15 अङ्क, द्वितीय श्रेणीको लागि 13 अङ्क र तृतीयको श्रेणीको लागि चाहिँ 11 अङ्क पाउने व्यवस्था रहेको छ शिक्षकको बढुवाको लागि। र आजको अन्तिम प्रश्न रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार प्रारम्भिक बाल विकास केन्द्र सञ्चालन र व्यवस्थापन गर्न वडा समितिको कुन कार्य अन्तर्गत पर्दछ? अप्सनहरू रहेका छन् सिफारिस कार्य, विकास कार्य, आधारभूत कार्य, सशक्तिकरण कार्य। र साथीहरू पक्कै पनि तपाईहरूले यसको उत्तर मिलाइसक्नु भएको छ होला र यसको सही उत्तर रहेको छ अप्सन ख, विकास कार्य अन्तर्गत पर्दछ। प्रारम्भिक बाल विकास केन्द्र र सञ्चालन गर्ने वडा समितिको कार्य चाहिँ विकासात्मक कार्य अन्तर्गत पर्दछ। आजको विषयवस्तु यति नै रहेको छ र आजको विषयवस्तु अन्तर्गत रहेर अर्थात् आजको नमुना प्रश्न सेट अन्तर्गत रहेर तपाईहरूले कतिवटा प्रश्न मिलाउन सफल हुनुभयो हामीलाई कमेन्ट अवश्य गर्नुहोला। र आजको विषयवस्तुमा कुनै ठाउँमा कमी कमजोरी अथवा कुनै ठाउँमा गलत अप्सनहरू पाउनुभयो भने हामीलाई अवश्य कमेन्ट गर्नुहोला। हामीलाई तत्काल सुधार गर्ने मौका मिल्नेछ, किनकि कुनै ठाउँमा प्राविधिक मिस्टेक हुनसक्छ, प्रिन्ट मिस्टेक पनि हुनसक्छ, कतिपय विभिन्न किसिमका मिस्टेकहरू हुने गर्दछन्। त्यसमा चाहिँ हामीलाई कमेन्ट गर्नुहोला र हामी ती कुराहरू चाहिँ सुधार गर्ने प्रयास गर्नेछौँ। र साथीहरू यहाँहरूलाई भिडियो कस्तो लाग्यो, भिडियो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी बेल आइकनलाई अल नोटिफिकेसनमा अन गरेर राखिदिनु होला, किनकि जब हामी नयाँ भिडियो प्रस्तुत गर्छौँ सबैभन्दा पहिला नोटिफिकेसन तपाईँको फोनमा जानेछ। भन्दै नजिकै आइरहेको शिक्षक सेवा तयारी को यहाँलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु र आउँदा भिडियोमा यस्तै शिक्षक सेवा तयारी सम्बन्धी विभिन्न किसिमका भिडियोहरू लिएर फेरि उपस्थित हुने बाचा गर्दै आजको भिडियोबाट बिदा चाहन्छौँ। हस्त।